नमस्कार दर्शकवृन्द, स्वदेशी उत्पादनको ब्रान्ड सो मेड इन नेपालमा यहाँलाई स्वागत छ। म पूजा बेलबासे। कार्यक्रममा हामी नेपालमा उत्पादन भएका वस्तुको ब्रान्ड, बजार र मूल्य सम्बन्धको चर्चा गर्दछौँ, जसले स्वदेशी उत्पादनको ब्रान्डिङ, बजारीकरण र प्रवर्धनमा सघाउ पुगोस्। दर्शकवृन्द, कार्यक्रममा हामी नेपालमा उत्पादन भएका वस्तु तथा उत्पादनबारे जानकारी दिन्छौँ। त्यसै गरी आज हामी तपाईँहरू समक्ष लिएर आएका छौँ, राजधानीको भृकुटी मण्डपमा छैटौँ पटक मेड इन नेपाल एक्सपो जारी गरिएको छ। यो मेला 3 दिनको लागि लिएको छ भने आज यसको अन्तिम दिन रहेको छ। दर्शकवृन्द, यस मेलामा नेपालको 75वटै जिल्लाबाट स्वदेशी उत्पादनहरू के के छ त, के के उत्पादन हुन्छ नेपालमा, यस सम्बन्धी यस मेलामा विभिन्न सरसामग्रीहरू राखिएको छ। दर्शकवृन्द, आउनुहोस्, आज यस मेलामा नेपालमा उत्पादन भएका वस्तुहरू के के छन् त, यसबारेमा हामी जानकारी दिनेछौँ। हाम्रो पनि राम्रो पनि नारासहित मेड इन नेपाल नाम दिएर प्रदर्शनी भइरहेको छ। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु उक्त प्रदर्शनीमा 150 भन्दा बढी स्टल रहेका छन्। व्यवसाय र व्यापारलाई सघाउ पुर्याउने विभिन्न कार्यक्रमहरू प्रदर्शनीमा हुने आयोजकको दावी छ। नेपाली वस्तुको प्रयोग बढाउन सघाउ पुग्ने गरी कार्यक्रम गरिएको हो। उपभोक्ताहरूलाई पनि विदेशी जस्तै वस्तुहरू नेपालमै उत्पादन हुन्छन् भन्ने जानकारी दिने लक्ष्य रहेको मञ्चले जनाएको छ। भूकम्प पछिका 2 वर्ष रोकिएको प्रदर्शनीको छैटौं श्रृङ्खला हो। आगामी दिनमा विदेशमा पनि आयोजना गर्ने लक्ष्य लिएको छ। स्वदेशी वस्तुको प्रवर्धनका लागि छैटौं पटक प्रदर्शनी आयोजना गरेको हो। मुलुकका सबै जिल्लाका युवा उद्यमीले उत्पादन गरेको वस्तु एकै छानामुनि प्रदर्शन गरिएको छ। राइजिङ नेपाल प्रालि तथा माइस इन्टरनेसनल प्रालिको व्यवस्थापनमा युवा उद्यमी मञ्चले उक्त प्रदर्शनीको आयोजना गरेको हो। विगतमा मुलुकमा सियो पनि नबन्ने भनिए तापनि अहिलेसम्म आइपुग्दा सिमेन्ट, जुत्ता, कपडा लगायत मुलुकमै बन्ने गरेको छ। 15 देखि 20% महँगो भए पनि स्वदेशी उत्पादन नै प्रयोग गर्नुपर्ने मेड इन नेपाल एक्सपोका व्यवस्थापक पशुपति केसीले बताएका छन्। सरकारले सो सम्बन्धी नियमावली बने पनि अझै पनि सार्वजनिक ऐनमा संशोधन हुन सकेको छैन। यदि सक्यो भने बाहिरी देशमा पनि यस्ता एक्सपो गर्न सकिने आयोजकको भनाइ छ। मुलुक प्राकृतिक साधनमा धनी भए पनि प्रयोगमा आउन सकेको छैन। स्वदेशमै उत्पादित गुणस्तरीय वस्तु तथा सामग्रीहरू राखिएको छ। स्वदेशी उत्पादनलाई प्रचार प्रसार गर्न मेला आयोजना गरेको हो। आयोजकका अनुसार प्रदर्शनीमा 75वटै जिल्लाका विभिन्न स्वदेशी उत्पादनहरू राखिएको छ। मेलामा लाखौं संख्यामा अवलोकनकर्ता तथा ग्राहकहरूले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। चैत 4 गतेसम्म सञ्चालनमा हुने एक्सपोमा खाद्यान्न तथा कृषिजन्य उत्पादन, हस्तकला तथा काष्ठकला र मूर्तिकलाका सामग्री, गार्मेन्ट तथा जुत्ता, सेवा उद्योगका साथै नेवारी भोज तथा सांस्कृतिक कार्यक्रम समेत राखिएको छ। प्रदर्शनीले सामाजिक जागरुकता र राष्ट्रिय अर्थतन्त्रको विकासमा टेवा पुर्याउने उद्देश्य राखिएको छ। दर्शकवृन्द, अहिले हामी मेलाभित्र आइपुगेका छौँ, जुन यहाँ चाहिँ नेपालमै उत्पादन गरेका वस्तुहरू विभिन्न ठाउँमा राखिएको छ, जुन यहाँ उपभोक्ताको पनि किन्ने घुइँचो धेरै नै देख्न सकिन्छ। जुन तपाईँहरू यहाँ विभिन्न स्टलमा राखेका सामानहरू र यहाँ किन्न आउने विभिन्न उपभोक्ताहरूलाई पनि भिडभाड उत्तिकै देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यहाँ स्टलमा राखेका स्वदेशी उत्पादनहरू देखाइसकेका छौँ भने अब चाहिँ हामी तपाईँलाई जुन एउटा व्यवसायीले यहाँ राखिएको स्टलहरूको बारेमा के भन्छन् त, यस व्यवसायले जुन यो छैटौँ पटक लागिएको मेड इन नेपाल एक्सपो मेलाले चाहिँ के साँच्चीकै उनीहरूको व्यवसायलाई एउटा नयाँ बाटोतिर, नयाँ गन्तव्यतिर लैजाला त? आखिर उनीहरू के भन्छन्, उनीहरूको भनाइ हेरौँ।
हाम्रो व्यापार चाहिँ राम्रोसँग भइरहेको छ आजको चाहिँ। हिजो चाहिँ अब स्टार्टिङ फेज भएको भएर होला सायद भिजिटर्सहरू चाहिँ अलिकति कम कमै हुनुहुन्थ्यो। आज चाहिँ यो भिजिटर्सहरू पनि एकदम धेरै व्यापक रूपमा चाहिँ आइरहनु भएको छ र उहाँहरूले हाम्रो सामानलाई एकदम राम्रोसँग माया पनि गरिदिनु भएको छ, हेरिदिनु पनि भएको छ। कतिले अब नलगे पनि एटलिस्ट हेरेर चाहिँ राम्रोसँग राम्रो छ भनिदिनु भएको छ, प्रमोट पनि गरिदिनु भएको छ होइन। र जस अब नेपाली प्रडक्ट हो र यसलाई चाहिँ अब सबैले माया गरिरहनु भएको छ, गर्नुपर्छ भन्ने लागिरहेको छ होइन। प्रोत्साहन त गरिरहेकै छ, अब गभर्मेन्टले पनि गरेको छ पछिल्लो समयमा होइन। जस्तो हाम्रो एउटा जुन सङ्गठन छ नि यो पनि राम्रो हो, किनभने अब एफएनसिसिआई अब यो जुन यो हाम्रो चाहिँ उद्यमशीलताको जुन एउटा चाहिँ लहर छ नि यो, यसमा चाहिँ अब जुन अब यो छैटौँ पटक गरेको भनेको एउटा जुन एउटा सङ्गठनले मिलेर गरेको हो नि त, त्यसमा चाहिँ राम्रै छ। अब पहिलो कुरा चाहिँ अब हामीले गभर्मेन्टलाई मात्र पनि दोष लगाएर त भएन, अब हामीले आफूले पनि त गर्नुपर्छ होइन। र त्यसको अभियानमा चाहिँ अब हामी पनि अब लागिरहेको छौँ र त्यो सँगसँगै हामीलाई अब चाहिँ अब गभर्मेन्टले पनि हामीलाई चाहिँ सपोर्ट गरेको छ, किनभने अब यत्रो चाहिँ जुन अब इभेन्ट म्यानेज गर्नको लागि अब यहाँ चाहिँ अब धेरैवटा 100भन्दा बढी चाहिँ हाम्रो यहाँ स्टलहरू छ। यत्रो कम्पनीहरू चाहिँ अब आएर अब एउटै छातामुनि चाहिँ बसेर चाहिँ यो जुन इन्भाइरोमेन्ट चाहिँ अब क्रिएट भएको छ नि त होइन, यो भनेको त गभर्मेन्टले हामीलाई चाहिँ एउटा जुन इन्भाइरोमेन्ट चाहिँ अब हामीले दिएको हो नि त, त्यसले गर्दा हामीले चाहिँ गभर्मेन्टलाई पनि हामीले एकदम थ्याङ्कफुल चाहिँ दिन चाहन्छौँ हामी चाहिँ। त्यसमा।
भयो व्यापारको हिसाबले होइन कि एउटा सो गर्ने र प्रमोसनको, बिजनेस प्रमोसनको लागि भयो, प्लस नेपाली प्रडक्टहरूलाई चाहिँ मान्छेहरूलाई चिनाउनको हिसाबले चाहिँ हामीले देखाउने हिसाबले गरे हो। हाम्रो डाइरेक्ट सेल्स चाहिँ हुँदैन, अर्डर बेसिसमा हुने भएर चाहिँ, तर भिजिटर्सहरू राम्रो आइराख्नु भएको छ, रेस्पोन्स राम्रो छ। यो यस्तो खालको यो प्रोग्रामहरू ल्याइराख्नु पर्ने हुन्छ, यो एक्जिबिसनहरू। त्यसले गर्दा चाहिँ नेपालको प्रडक्टहरूलाई चाहिँ अझै प्रमोसन गर्नलाई धेरै फाइदा पुर्याउँछ।
होइन, राम्रो त्यसको रेस्पोन्स आउँछ नि सबैले राम्रो, हामीले पहिले खाएको चाउचाउ भन्छ, पुरानो चाउचाउ भन्छ, राम्रो छ त्यो। कुनै मान्छेहरू प्रायः यहाँ स्टलमा बसेर के अरे दुई चार प्याकेट लिएर गइरहेको छ सबले। त्यो त तपाईँको गर्ने पनि चिज हो, खालि विदेशी मात्र गर्नुभन्दा नेपालीलाई त प्रडक्टलाई त हाइलाइट गर्नुपर्ने नै हो, त्यो त राम्रो कुरो हो।
राम्रै रुचि दिएको सबै राम्रै नेपाली प्रडक्ट भने मान्छे किनिराखेको छ मान्छेहरूले। अहिले ठिकै छ, त्यही पनि अझै यो मेला अझै यस्तो भइरहनुपर्छ। हामीलाई जस्तो यो नेपाली प्रडक्टलाई अलिक डिस्काउन्ट गरेर मेलामा राख्नलाई स्टल दिनु पऱ्यो, अनि गभर्मेन्टले सहुलियत दिनु पऱ्यो, गभर्मेन्टले सजिलो हुन्थ्यो हामीलाई।
अब नेवारीहरूले किनेर जान्छ, एउटा एउटा चिन्ह भए पनि लग्नुहुन्छ। हाँको पटासी, सल, त्यो थैलीहरू, लुगा सिउने त्यो चोडोको कपडाहरू लग्नुहुन्छ। अब हाम्रो विचारमा त यसरी राख्नुभयो भने धेरै व्यापार हुन्छ, विकास हुन्छ होइन, अन्तर्राष्ट्रबाट पनि थाहा हुन्छ। अब नेपालीहरूमा पनि सबैले थाहा हुन्छ नि, यसरी मेला राख्नुभयो भने सबैले थाहा पाउनुहुन्छ। ठिकै छ, यस्तो समय समयमा राख्नुभएको भए।
व्यापार त राम्रै भइरहेछ बहिनी, किनभने यो मेड इन नेपाल प्रोडक्ट हो होइन। अनि विदेशी ट्रेडहरू पनि मैले देखाएको छैन, अनि सोचे भन्दा अरूको पनि राम्रै देखिरहेको छ, मेरो पनि राम्रै भइरहेछ। स्वदेशी यो उत्पादनहरूलाई चाहिँ अगाडि बढाउनको लागि होइन चाहिँ वर्षमा एकचोटि मात्रै होइन कि वर्षमा दुई दुईचोटि चाहिँ एक्जिबिसन 6-6 महिनामा चाहिँ एकचोटि गर्नु पऱ्यो। किन समर अनुसार चेन्ज, वेदर अनुसार होइन, 6 महिना जाडो 6 महिना गर्मीको सिजनलाई ध्यानमा राखेर वर्षमा दुईचोटिसम्म सरकारले गरिदियो भने चाहिँ झन् एकदम राम्रो हुन्छ भन्ने मलाई त लागिरहेको छ। किनभने अहिले विदेशी सामानभन्दा पनि हाम्रो नेपाली पनि अब एकदम ब्रान्डेड भइसकेको छ। साथसाथै यो खाद्य चिजमा पनि अब सबैले अहिले अर्ग्यानिक खानाहरू खाने प्रयास गरिरहेको छ। अनि स्वदेशमा उत्पादन भएकोहरूलाई एकदमै मान्यता दिएको भएर यसलाई अझै बढाउन चाहिँ त्यही हो, एक्जिबिसन नै सके तिनचोटि, नसके दुईचोटि भए पनि गर्नुपर्छ गभर्मेन्टले चाहिँ।
सो हामी एकदम खुसी छौँ रिस्पोन्स देखेर, किनकि नेपालमा नयाँ प्रडक्ट ल्याउँदाखेरि डराउनु पर्दैन रहेछ। मेड इन नेपाल एक्सपोमा आउँदाखेरि नेपालीहरूले पनि नयाँ प्रडक्ट रेडी तयार गर्न रेडी, के अरे ट्राई गर्न रेडी छन् होइन। त्यसमा पनि नेपालमै बनेको भनेपछि एउटा उत्साह चाहिँ देखियो क्या मान्छेहरूमा। अनि हामी अब नेपाल पोलिटिकली पनि अब एउटा स्टेबिलिटी आएपछि अब हामी एउटा नयाँ राजनीतिक स्टेजमा जाँदैछौँ, जहाँ चाहिँ अब प्रोग्रेस, नेपाल देश कसरी प्रोग्रेस गर्ने भन्ने एउटा डिबेट पनि चलिरहेछ। त्यो टाइममा यो एक्सपो हुनु भनेको धेरै राम्रो कुरा पनि हो। अनि नेपालमा अब अन्टरप्रिनरसिपको, यो नेपालमै के गरौँ, नेपालमै विदेशिनु पर्दैन, नेपालमै के बनाउन सकिन्छ भन्ने जुन भावना सबैमा आएको छ, त्यो फस्टाइराखोस्। यस्तै एक्सपोहरूमा हामी आइराखौँ। रिस्पोन्स एकदम पोजिटिभ छ। हामी सो ह्याप्पी कि यहाँ मान्छेहरूले आएर तपाईँहरूले नेपालमै यस्तो प्रडक्ट, नयाँ प्रडक्ट ल्याइदिनु भयो। अनि नेपाल अब घर घरमा अब सबैजनाले ओरिजिनल पेन्टिङ्स त अफोर्ड गर्न सक्दैन होइन। सो सबैले अफोर्ड गर्न सक्ने प्राइसमा घरमा यस्तो पेन्टिङ्सहरू राख्न पाओस्, त्यो पनि भगवान्को पेन्टिङ्सहरू राख्न पाओस् भनेर धेरै राम्रो रिस्पोन्स दिनुभएको छ हामीलाई। सरकारले सबभन्दा पहिला त पोलिसी चेन्ज गर्नु पऱ्यो होइन। हाम्रो पोलिसिजहरू सबै पुराना छन्। जस्तो अब हामी IT क्षेत्रको मान्छे, आइटीको लागि पोलिसी बनेकै छैन। त्यसपछि यो इम्पोर्टहरू गर्दाखेरि जुन ट्यारिफ्सहरू जुन छ त्यो साइन्टिफिक तरिकाले डिसाइड गरिएको छैन। जस्तो मानौँ बाइकमा, गाडीहरूमा अहिले पनि यति हेभी ट्यारिफ्स राखिएको छ, त्यो ट्यारिफ्सहरू साइन्टिफिक साँच्चै छ त? त्यसले गर्दा नेपालमा प्रडक्सन भयो त? भएन नि त। त्यो ट्यारिफ साइन्टिफिक छैन भने किन हटाइएन? हामी किन विदेशी जस्तो अब स्पेसली जुन मान्छेहरू तराईमा बस्छन् उनीहरूको लागि कति अनफेयर हो, किन भन्दा तराईमा चाहिँ यति महँगो, नेपालमा चाहिँ सामान किन्दा यति महँगो, त्यही कुरो भारतका छिमेकीहरूले किन्दाखेरि सस्तोमा पाउने भनेपछि हाम्रो लाइफस्टाइल किन हामी नराम्रो भएर बस्ने होइन। त्यसले गर्दा सबभन्दा पहिला त ट्यारिफ्सहरूलाई राम्ररी स्टडी गरेर जुन यो नीतिगत भ्रष्टाचार यत्रो वर्षदेखि भइराख्यो त्यो हटाउनु पर्यो, ट्याक्सेसन सिस्टम्स इम्प्रुभ गर्नु पर्यो। अनि सरकारले अब नेपालमा जस्तो इन्डियामा भइरहेछ अहिले स्टार्टअप इन्डिया भन्ने कन्सेप्ट आउँदैछ, मेक इन इन्डिया भन्ने आउँदैछ, त्यस्तै मेक इन नेपाल भन्ने एउटा लन्च राम्रै लन्च गर्यो भने 5 वर्षसम्म नेपाली स्टार्टअप्सहरूलाई ट्याक्स लाग्दैन, ट्याक्स हलिडे दियो भने अभियसली नेपालमा यति महँगो तिरेर विदेश हामी एजुकेसन इम्पोर्ट गर्दैछौँ, सबैजना विदेश गइरहेछन् होइन, नेपालमै गर्छौँ हामी, स्टुडेन्ट्सहरू पनि लागि पर्छन् सबैजना। सो इन्भाइरोमेन्ट एउटा राम्रो बनाइदिनु पर्यो।
भृकुटी मण्डपमा शुक्रबार सुरु भएको छैटौं संस्करणको मेड इन नेपाल एक्सपोमा अवलोकनकर्ताको उल्लेख्य सहभागिता रह्यो। लगभग 25,000 भन्दा बढी दर्शकले मेलाको अवलोकन गरेका थिए। विशेष गरी नेपाली उत्पादनलाई विश्वव्यापी बनाउने र नेपालमै पनि जनचेतना जगाउने उद्देश्यले आयोजना गरिएको यस एक्सपोमा दक्षिण एसियाकै पहिलो रारा चाउचाउदेखि अबका दिनमा उत्पादन गर्न सकिने वस्तुको प्रदर्शनी गरिएको हो। मेला मार्फत नेपालमा कस्ता वस्तु उत्पादन गरियो भने विदेशमा निर्यात गर्न सकिन्छ भनेर अनुसन्धान गरिरहेको हो। नेपालकै पुरानो कृष्ण पाउरोटी, कृषि, फेसन, खाद्यमा भित्रिएका नयाँ प्रविधि एक्सपोका मुख्य आकर्षण हुन्। एक्सपोमा स्वदेशी उद्योग तथा उत्पादकका 140वटा स्टल रहेका थिए। प्रत्येक नेपालीले आफ्नो देशको आर्थिक विकासका लागि आफ्नै देशका सामान र सेवालाई प्रयोग गर्न र अन्तर्राष्ट्रिय स्तरमा यसको पहिचान स्थापित गर्न सके देशको आर्थिक अवस्था सुदृढ तथा सबल हुने विश्वास छ। आगामी दिनहरूमा नेपाली युवा उद्यमी मञ्चले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली वस्तु तथा सेवालाई विस्तार गर्न पहल गर्नेछ। अन्तर्राष्ट्रिय बजारमा नेपाली सामानको निर्यात बढाउने योजना पनि रहेको मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी एउटा गन्तव्य हुने कुरामा विश्वस्त छ।
आफ्नो देशमा उत्पादन भएको चिज, हामी आफ्नै देशमा उत्पादन भएको चिज चाहिँ हामी सबै नेपालीहरूले आफैले युज गऱ्यौँ भने त्यो चाहिँ भनौँ न विदेशमा त्यो पैसा जाँदैन होइन। यही त हो। यो व्यवसाय भनेको एउटा विज्ञापन पनि हो। अब कतिलाई थाहा पनि छैन, मलाई पनि थाहा थिएन, हुन त म हिजो पनि आएको हो होइन। अब यसो भएपछि यहाँ यस्तो रहेछ यस्तो रहेछ भन्ने कुरो थाहा पनि हुन्छ।
यस प्रदर्शनीमा नेपाली वस्तु उत्पादक तथा सेवा प्रदायक उद्योगहरूको सहभागिता रहेको छ। यस प्रदर्शनीका लागि नेपालका 75वटै जिल्लाका आफ्नै ठाउँका पहिचान बोकेका वस्तु र सेवाहरूको सहभागिता रहेको हो। स्वदेशी उत्पादन वस्तुलाई प्रोत्साहन गर्न मेड इन नेपाल जस्ता कार्यक्रमहरू गर्न धेरै जरुरी छ। यस्ता कार्यक्रमले नेपालमै उत्पादन भएका वस्तुहरूलाई व्यवसायतर्फ लैजान्छ, जसले गर्दा बाहिरी छिमेकी मुलुकबाट आयात हुने महँगो सामान उपभोक्ताले किन्नु नपर्ने बताउँछन्।
मलाई चाहिँ के लाग्छ भने यस्तो मेलाहरूले चाहिँ नेपाली वस्तुहरूलाई चाहिँ अलिकति बजारमा लिएर आएर नेपाली प्रडक्टहरूलाई चाहिँ हाम्रो आफ्नै नेपालीले खरिद नगरे कसले खरिद गर्ने भनेर चाहिँ एउटा चाहिँ नेपाली बजारमा चाहिँ नेपाली वस्तुको चाहिँ अलिकति खपत भयो भने यसले नेपालको अर्थतन्त्रमा अलिकति बढी जोड दिन्छ जस्तो लाग्छ। तपाईँले देख्नु भएको छ अहिले हरेक चिज हामी विदेशी मात्र खरिद गर्छौँ, जे चिज पनि विदेशी छ। हाम्रो नेपालको पनि वस्तुहरू अहिले धेरै राम्रो छ। तपाईँले यही स्टलहरूमा पनि देख्नुभयो, चाहे पानीको कुरा गर्नुहोस्, चाहे औषधिको कुरा गर्नुहोस्, चाहे अचारको कुरा गर्नुहोस्, जुत्ताको कुरा गर्नुहोस्, कपडाको कुरा गर्नुहोस्, भनौँ न पेपरबाट बन्ने कपहरूको कुरा गर्नुहोस्, सबै नेपालमा बनेको वस्तुहरू एकदमै राम्रो छ। हामी जस्ता नेपालीहरूले के बुझ्नुपर्छ भने यदि हामी नेपाली भएर नेपाली प्रडक्टलाई माया गरेनौँ भने हाम्रो अर्थतन्त्र डामाडोल हुन्छ। हामी विदेशमा खालि परनिर्भर भएर हाम्रो देशको अर्थतन्त्र एकदमै तपाईँको चाहिँ भनौँ न निर्यातमुखी भन्दा नि आयातमुखी बढी छ। त्यो तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो।
सरकारले निर्यात व्यापारलाई बढाउन अन्तर्राष्ट्रिय व्यापार मेला पनि गर्दै आइरहेको छ, तर त्यो केवल औपचारिकतामा मात्र सीमित हुन पुगेको छ। नेपाली उत्पादनहरूको प्रदर्शनी गर्ने कामलाई उच्च प्राथमिकता दिने भनिए पनि त्यसो हुन सकेको छैन। तर निजी क्षेत्रबाट नेपाली युवा उद्यमी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली वस्तु तथा सेवालाई विस्तार गर्ने पहललाई सरकारले हातेमालो गर्दै लैजानु पर्ने देखिन्छ। यस्ता प्रदर्शनीले अन्तर्राष्ट्रिय बजारमा नेपाली सामानको निर्यात बढाउन सहयोग पुग्छ। निर्यात व्यापार घट्दै गइरहेका बेला नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमै पुर्याएर प्रवर्धन गर्ने रणनीति तय गर्न आजको आवश्यकता बनिसकेको छ। दर्शकवृन्द, छैटौँ पटक लागेको मेड इन नेपाल एक्सपो मेला जुन अहिले राजधानीको भृकुटी मण्डपमा भइरहेको छ, यस मेलाले के साँच्चीकै एउटा स्वदेशी उत्पादनलाई एउटा नयाँ बाटोतर्फ लैजाला त? यस विषयमा एउटा जुन बाहिर विदेशीका लाखौँ युवाहरूलाई के रोजगारी दिन सक्ला त, या एउटा नयाँ सम्भावना बोकेको छ यस मेलाले? यसबारेमा हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ यस मेलाका व्यवस्थापक पशुपति केसी। आउनुहोस्, उहाँले के भन्नुहुन्छ यस विषयमा उहाँसँग कुरा गरौँ।
मेड इन नेपाल एक्सपोको गर्नुको मेन उद्देश्य भनेको चाहिँ नि हाम्रो नेपालमा उत्पादन भएका वस्तु तथा सेवाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनु हो, यहाँनिर विश्वव्यापी बनाउनु पनि हो र नेपालमै बस्ने हामी नेपालीहरूलाई पनि राम्रो पनि छ, हाम्रो पनि हो भनेपछि हामीले किन आफ्नो प्रडक्ट युज नगर्ने भनेर चाहिँ उहाँहरूलाई राम्रो प्रडक्ट र राम्रा सेवाहरू देखाउनु पनि राम्रो हाम्रो उद्देश्य हो। र यो देखिसकेपछि अहिले धेरै हाम्रो अवलोकनकर्ताहरूले चाहिँ नै नेपाली प्रडक्ट लगाउँछु भनेर उहाँहरूले माया गरेर आज यत्रो ठुलो सङ्ख्यामा चाहिँ नै यहाँ आउनु भएको छ। एकदमै हिजो योभन्दा अलिकति कम थियो भिजिटरको सङ्ख्या, आज चाहिँ नै देखिहाल्नुभयो तपाईँले, राम्रो भिजिटरको सङ्ख्या छ, धेरै उहाँहरूले मन पराउनु भएको छ। र यहाँ चाहिँ उद्यमी बन्न चाहने मान्छेहरू पनि नेपालमा कस्ता उत्पादन हुँदा रहेछन् र सेवाहरू कस्ता रहेछन्, हामीले के उत्पादन गर्न सक्ने रहेछौँ र आगामी दिनमा कस्तो प्रडक्सन उत्पादन गरिसकेपछि नेपाली मार्केट र विश्वव्यापी मार्केटमा चाहिँ कसरी हामी जान सक्दा रहेछौँ र आफै आत्मनिर्भर कसरी बन्न सक्दा रहेछौँ भन्ने कुरो चाहिँ नि यो एक्सपोमा आइसकेपछि अवलोकनकर्ताले थाहा पाएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। यो मूलत हामीले व्यवसायको लागि यो एक्सपो गरेका होइनौँ, यहाँबाट प्रफिट कमाउने हाम्रो बिल्कुल उद्देश्य होइन। यो एउटा अभियान हो। यो अभियान हामी यो पछि अब इन्टरनेसनल लेभलमा दुबईमा गर्दैछौँ, मलेसियामा गर्दैछौँ, त्यसपछि नेपालका विभिन्न सहरमा गर्दैछौँ। यो नेपालमा त हाम्रो यो अभियान हो, आफ्नै लाउँ आफ्नै खाउँ, परनिर्भरता धेरै नगरौँ, हामी आफैले केही गऱ्यौँ भने राम्रो हुन्छ होइन। हामीले परनिर्भरता हुनु पर्यो भने हाम्रो मूल्य, हाम्रो चाहिँ नि भनौँ न आर्थिक पनि बाहिर जाने हुन्छ। त्यो भएको हुनाले हाम्रो जति पनि अर्थ छ, हाम्रो कुराहरू, हाम्रो पैसा किन बाहिर पठाउने, हाम्रो पैसा नेपालमै खर्च गऱ्यो भने नेपालीहरू धनी हुन्छन्, किन विदेशीलाई धनी बनाउने, त्यो एउटा हो। र अर्को कुरा कस्तो पनि हो भने हाम्रो बाहिरको ब्रान्डेड लुगा नलगाउनु भन्ने होइन, यदि हाम्रो नराम्रो उत्पादन भयो भने त बाहिरको लगाउनु पर्छ। यहाँ उताबाट बाहिर गएर यहाँ ट्रेडिङ गरिरहेकाहरूलाई हामीले निरुत्साहित गर्न खोजेका होइनौँ, तर हाम्रो राम्रो छ भने हाम्रै लगाऊ पहिले, हाम्रो राम्रो छैन भने मात्रै बाहिरको लुगा लगाउने कोसिस गरौँ, अथवा बाहिरको नराम्रो भए तापनि हामी हाम्रो नेपालको राम्रो छोडेर बाहिरको नराम्रोलाई अवलम्बन गरिरहेछौँ, त्यसलाई निरुत्साहित गर्ने उद्देश्यले हामीले यो एक्सपो गरेका हौँ र योलाई हामी निरन्तरता दिन्छौँ। हेर्नुहोस्, एकदमै निरन्तरता दिन्छौँ। नेपालमा, नेपाल बाहिर हामी गभर्मेन्टसँग पनि लबिङ गर्दैछौँ, उद्योग मन्त्रीसँग पनि लबिङ गर्दैछौँ र हामीले चाहिँ नि योभन्दा अगाडिको एक्सपो गरेर 2015मा, सन् 2015मा चाहिँ नि प्रत्येक सरकारी कार्यालयमा चाहिँ नि मेड इन नेपाल प्रडक्ट्सहरू चाहिँ नि सरकारी कार्यालयमा आदि भए पनि गर्नुपर्छ भनेर एउटा निर्देशिका जारी गर्नलाई ज्ञापन पत्र बुझाएका थियौँ र त्यो निर्देशिका जारी पनि भयो। त्यो तरिकाले हामीले चाहिँ गरिरहेका छौँ। यो चाहिँ नेपाली युवा उद्यमी मञ्चमा छौँ हामी, नेपाली युवा उद्यमी मञ्चले गरेको यो एक्सपो हो र यसलाई हामी अझ बृहत रूपमा आगामी दिनमा लान चाहन्छौँ। सुरुमा गर्दाखेरि हामीलाई अलिकति च्यालेन्जेस थियो। 2006मा हाम्रो सौरभ ज्योति दाईहरूले चाहिँ नि स्टार्ट गर्नुभएको यो एनवाइएफबाट, नेपाली युवा उद्यमी मञ्चबाट। यो नेपाली युवा उद्यमी मञ्च भनेको चाहिँ नि हाम्रो एफएनसिसिआईको भातृ सङ्गठन हो। त्यसमा धेरै नेपाली युवा साथीहरूको जमघट छ। त्यसमा चाहिँ नै हामीले 2006मा उहाँहरूले लन्च गर्नुभयो। त्यसपछि हामीले 1-2 वर्ष फेरि गरेनौँ। त्यसपछि फेरि हामीले 2010देखि स्टार्ट गऱ्यौँ। त्यसपछि हामीले कन्टिन्यू गरेका छौँ यसलाई एक एक वर्षको अन्तरालमा कहिले चाहिँ कन्टिन्यू गरेका छौँ पछि पछि। यो छैटौँ संस्करण हो र त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि हामीले डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो यो अहिले भइरहेको यो 3 दिनको एक्सपोमा चाहिँ हामीले प्रत्येक इन्डस्ट्रीबाट नेपालमा हुने प्रत्येक इन्डस्ट्री जस्तो garment industry, music industry, movie industry, यतापट्टि प्रडक्सन इन्डस्ट्री, कृषि होइन, सबै इन्डस्ट्रीबाट चाहिँ नै मेजर मेजर कुराहरू ल्याएका छौँ। जस्तो नेपालको पहिलो चाउचाउ, साउथ एसियाकै पहिलो चाउचाउ रारा चाउचाउ यहाँ छ। ठुलो इतिहास बोकेको छ त्यसले। र अब चाहिँ अब आउने भावी पिँढीहरूले कस्तो प्रकारको बिजनेस गर्दाखेरि सस्टेनेबल हुन्छ भन्ने कुराहरू पनि विभिन्न कलेजका स्टुडेन्टहरूले डेमोन्स्ट्रेसन गरिरहेछन्। अब आउने फ्युचरमा चाहिँ यस्तो प्रकारको बिजनेस गरौँ भने चाहिँ हामीले निर्यात गर्न सक्छौँ, परनिर्भर हुनु पर्दैन भन्ने कुराहरू चाहिँ विभिन्न स्कुलका स्टुडेन्टहरूले, उद्यमीहरूले, नयाँ स्टार्टअप उद्यमीहरूले चाहिँ नि डेमोन्स्ट्रेसन गरिराख्नु भएको छ भने पहिले च्यालेन्जेस कस्तो थियो भन्ने कुराहरू पनि रारा चाउचाउले इन्डस्ट्री उत्पादन गर्दाखेरि, इन्डस्ट्री सुरु गर्दाखेरि कस्तो च्यालेन्जेसहरू थियो त्यो पनि यहाँ भनिराख्नु भएको छ रारा चाउचाउको साथीहरूले। र पहिले र अहिलेमा भास्ट डिफ्रेन्स छ। अहिले मेड इन नेपाल लगाउने साथीहरू पनि, मेड इन नेपाललाई माया गर्ने साथीहरू पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ र हाम्रो नेपालमा पनि राम्रा कुराहरू बन्दा रहेछन् भनेर चाहिँ नि उहाँहरूले चेतना पाइसक्नु भएको छ। अहिले र पहिलेमा निकै फरक छ। त्यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने हाम्रो अभियान राम्रो हुनुपऱ्यो, हाम्रो गभर्मेन्ट सेक्टरबाट राम्रो कार्यतालिका प्रस्तुत हुनुपऱ्यो, राम्ररी काम गर्नुपऱ्यो, जनचेतना जगाउनु पर्यो, नेपाली प्रडक्टलाई प्रमोट गर्नु पर्यो, बाहिर लगेर एक्जिबिट गर्नको लागि, प्रदर्शनीमा राख्नको लागि ठुल्ठुला देशहरूमा हामी जस्तो भर्खरै भर्खरै स्टार्ट गरिरहेको अन्टरप्रिनर्सहरूलाई चाहिँ नि प्रोत्साहन गर्नु पर्यो। प्रोत्साहन गर्नुहुन्छ भने हामी नेपाली प्रडक्टलाई विश्वव्यापी बनाउने अभियान थालेका छौँ हामीले। यो रोकिँदैन यो अभियान। प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिन हामीले यसमा चाहिँ नि बोल्नेछौँ, ध्यान दिनेछौँ, मानिसहरूलाई भन्नेछौँ, नेपालमा बसेर नेपाली सामान प्रडक्ट युज गरौँ, नेपाली खानेकुराहरू खाउँ। हामीलाई चाहिँ 34-35 दिन भनौँ न, एकै हप्ता मात्रै पनि नाकाबन्दी, अघोषित नाकाबन्दी भयो। त्यो नाकाबन्दी हुँदाखेरि हाम्रो चिल बिलहाट, छटपटाहट हामीले देखेका छौँ। त्यो हुन नदिउँ हामीले। हाम्रो आफ्नै घरमा छ भने हाम्रै आफ्नै घरको खाउँ। बाहिरको परनिर्भरता हुँदाखेरि हामीले कति दुःख पाउँदो रहेछौँ भन्ने कुरा हामीले भोगिसकेका छौँ र यो कुरा हामीले दोहोरिन दिनु हुँदैन भनेर हामी युवाहरूले नै आवाज नउठाए अरू कसले उठाउने, हामीले नगरे कसले गर्ने भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका छौँ। यो एक्सपो मात्रै होइन, यो प्रोफिटेबल कुनै पनि हालतमा होइन र यो एक्सपो मात्रै होइन, यो अभियान हो। यसलाई हामी रोक्न दिनु हुँदैन। यो यहाँ मात्रै होइन, विश्वव्यापी गर्नलाई हामीलाई गभर्मेन्टले सपोर्ट गरेको छैन। यदि थोरै मात्रै सपोर्ट मात्रै गर्छ भने हामी यो अभियानलाई विश्वव्यापी बनाउँछौँ।
दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौँ मेड इन नेपाल छैटौँ जुन भृकुटी मण्डपमा भएको थियो यो मेला चाहिँ, र यस मेलामा भएका जुन स्वदेशी उत्पादनहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ र यसमा जुन व्यवसायीहरू के भन्छन् त यस व्यवसायको लागि, र के साँच्चीकै जुन बाहिर छिमेकी मुलुकबाट आयात भइरहेको सामानलाई के यस हाम्रो नेपालमा उत्पादन गरेका सामानहरूले के साँच्चीकै आयात रोक्न सक्ला त? हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।